जसै तपाईँहरू सुनिरहनु भएको छ, अहिले एकदमै त ब्रेक भइरहेको छ न्युज, जुन चाहिँ सिजीको इन्टरनेट है, 120 एमबिपिएसको इन्टरनेट only 12,000 rupees per year है, मन्थली एराउन्ड 1000 रुपिज हुन्छ, 999 रुपिजमा भनेर अब न्युज अब फैलिरहेछ। सो एकदमै त चिप हो यो नेपालको अहिलेसम्मको इन्टरनेट प्याकेज है। कुनै पनि इन्टरनेट प्रोभाइडरहरूले युज दिँदैन थियो। एराउन्ड 50% कम छ यसको प्राइस, जुन अदर कम्पनीहरू जस्तो वर्ल्डलिङ्क, भाइनेटहरूले प्रोभाइड गरेको इन्टरनेटमध्ये, जुनमा 120 एमबिपिएस त कुनै पनि कम्पनीले दिएको थिएन, जुनमा चाहिँ 180 छ, वर्ल्डलिङ्क 80 हाइएस्ट एन्ड भाइनेटको 100 समथिङ छ। एन्ड तिनीहरूको प्राइस चाहिँ 21 टु 22 हजार रुपियाँ छ। त्यसको 50% घटाएर जुन चाहिँ 12,000 इयरलीमा 120 एमबिपिएस त पनि 120 एमबिपिएस वाइफाई दिइरहेको छ है, एकदमै ज्यादा चिप हो। एन्ड यसमा तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो एक्सक्लुजिभ भ्याट हो, जुन चाहिँ 13% भ्याट लाग्छ। त्यो भ्याट लागिसकेपछि तपाईँले यो जुन वर्ल्डलिङ्कको भाइनेटकोहरू पनि प्राइस हुन्छ त्यसमा पनि भ्याट एक्सक्लुजिभै हुन्छ। सो त्यसमा पनि भ्याट इन्क्लुड गरेर मात्रै तपाईँ पछि प्राइस दिनुपर्ने हुन्छ त्यतिखेर। सो 22,000 एन्ड यता 12,000 इयरलीमा 13% भ्याट भनेको एराउन्ड 13,500, 1,500 रुपियाँ भ्याट लाग्छ तपाईँलाई एक्स्ट्रा। त्यो 13,500मा इयरली जोड्नु भने एकदमै ज्यादा फाइदा छ क्या, अब चिप हो। एन्ड यो इन्टरनेट चाहिँ अहिले काठमाडौँ एरियातिर लगभग काठमाडौँतिर मात्र एभाइलेबल छ। सो इटहरी, धरान यस्तो अरू ठाउँहरूतिर छैन, हाम्रोतिर पनि छैन। सो आयो भने म पनि जोडिहाल्छु। त्यो त सोच्नुपर्ने कुरै होइन कि 120 एमबिपिएसको वाइफाई नजोड्नु त अनि 12,000 इयरली। एन्ड यसमा राउटर प्लस तपाईँ इन्स्टलेसन चार्ज तपाईँको फ्री हुन्छ भनेको छ। एन्ड जुन चाहिँ भाइनेटहरूले पनि 22,000 प्याकेजमा त्यही दिइरहेको थियो, प्लस त्यसमा चाहिँ नेट टिभीहरू चाहिँ दिइरहेको थियो, तर यसमा नेट टिभी छैन। सो एराउन्ड 15,000 नेट टिभीको सहित गऱ्यो भने हामीले एराउन्ड 15,000 रुपिसमा मजाले 120 एमबिपिएस प्लस नेट टिभीको प्याकेज जोड्न सकिन्छ। नेट टिभी चाहिँ अहिले प्रोभाइड गरेको छैन सिजीले, बट अल्सो अरू केबलहरू जोड्यौँ भने पनि हुन्छ लगभग त्यस्तै भन्नुपर्दा। एन्ड्रोइड टिभी छ भने त तपाईँले जोड्नै पर्दैन, 120 एमबिपिएसले मजाले तपाईँले युट्युब एन्ड्रोइड चलाउन सक्नुहुन्छ टिभीमा, एकदम त फास्ट इन्टरनेट। सो एन्ड तपाईँहरू पनि जोड्न सक्नुहुन्छ। एन्ड अहिले चाहिँ नजोडिहाल्नु होला, एक दुईवटा अब रिभ्यूहरू आओस्, अब कोही कोही चाहिँ एक्सपेरिमेन्ट गर्ने टाइपको मान्छे हुन्छ नि, तिनीहरूले जोडिसकोस् अनि तिनीहरू रिभ्यू आएपछि कस्तो प्रोभाइड छ, कस्तो स्पिड दिइरहेको छ, ठिक छ कि छैन, कतिको मजाले दिइरहेको छ इन्टरनेट स्पिड अनि सर्भिसहरू के कस्तो छ, रिभ्यू आएपछि जोड्नु होला। अलिकति पैसा मतलब बजेट उयो मान्छे सोच्नु भएको मान्छेहरूले, एन्ड तपाईँ पैसा इनफ छ भने त अब तपाईँको मर्जी, तपाईँले जोड्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यति नै भन्दै बाई बाई।